भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ हामी नेपाल शेर्पा विद्यार्थी सङ्घले आयोजना गर्नुभएको कार्यक्रम पुरानो लुङ्ता व्यवस्थापन तथा तीर्थस्थल सरसफाइ लुङ्ता सचेतना कार्यक्रममा सहभागी भएर चाहिँ अहिले हामी यो पवित्र तीर्थस्थल नमोबुद्धमा आइपुगेको छौँ। अनि आज चाहिँ हामीले जुन यो भुइँमा खसेको लुङ्ताहरू होइन, त्यसै गरी चाहिँ यहाँ मान्छेहरू वनभोजको लागि आएर धेरै अब फोहोरहरू पनि गरेको रहेछ ठाउँ ठाउँमा, प्लास्टिकहरू, तुम्बाहरू, तिनीहरू सबै सरसफाइ गर्ने कार्यक्रम राख्नुभएको छ शेर्पा विद्यार्थी सङ्घले। त्यसका लागि चाहिँ हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घका सम्पूर्ण टिम लगायत अरू व्यक्तिहरू पनि आउनुभएको छ। र आज यहाँसम्म यसरी आएर यो सफा गरिदिनु भएकोमा पहिलो त म नेपाल शेर्पा विद्यार्थी सङ्घका सम्पूर्ण टिमलाई यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले यो जति पनि लुङ्ताहरू चढाउँछौँ, लगाउँछौँ, त्यो चाहिँ किन लाउँछौँ त भन्दाखेरि चाहिँ हाम्रो आयु वृद्धि होस् होइन, त्यसै भाग्यफल राम्रो होस्, ग्रहदशा शान्ति भएर जाओस् भन्ने सोचले चाहिँ हामीले यसरी यो डाँडाकाँडाहरूमा चाहिँ लुङ्ता लगाउने गर्छौँ। तर पनि प्रायः जस्तो व्यक्तिहरूले चाहिँ अब जुन ठाउँमा चाहिँ धेरै लुङ्ताहरू टाँसिएको हुन्छ, झुन्डाएको हुन्छ, अरू व्यक्तिले पनि त्यही ठाउँमा लुङ्ता टाँसेको कारणले गर्दाखेरि चाहिँ त्यो लुङ्ताले चाहिँ अब यो एउटा चाहिँ अर्को लुङ्ताको दागोले गर्दाखेरि पनि जीवजन्तुहरूलाई होइन, बोट बिरुवाहरूलाई एकदमै नोक्सानी हानि पुगेको देख्यौँ। त्यस कारणले यो भिडियो हेर्ने हुने सम्पूर्ण व्यक्तिहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने, यदि तपाईँहरू लुङ्ता लगाउन आउनु हुँदाखेरि चाहिँ यदि कुन तपाईँ आउने ठाउँमा कुनै अब अगाडि नै लुङ्ता लगाएको छ भनेपछि त्यो अलिकति लुङ्ता अनि पुरानो भएको छ भने त्यसलाई चाहिँ निकालेर त्यही कसरी व्यवस्था गर्नु सकिन्छ त्यो गरिदिनु हुन म सम्पूर्ण यो भिडियो हेर्नुहुने व्यक्तिहरूलाई हृदयदेखि नै रिक्वेस्ट गर्न चाहन्छु। यति गर्नु भयो भने पक्कै पनि तपाईँले लुङ्ता लगाउनु भएको पनि एउटा अर्थपूर्ण हुन्छ होइन। नत्र भने तपाईँको यो लुङ्ता चाहिँ जस्तै अब यसको यो दागोको कारणले गर्दाखेरि पनि रुखलाई अथवा जीवजन्तुलाई एकदमै अब हानि पुगेको हामीले देख्यौँ। अब हुन त हामीले यो कुनै प्राणी, पशु प्राणीलाई हानि पुगोस् भनेर लाउने होइन, सम्पूर्ण छोलकमा रहेको प्राणीहरूको हितको लागि होइन, ग्रहदशाहरू सबै शान्ति भएर जाओस्, राम्रो होस् भन्ने सोचले लाउने हो। तर पनि यसको जुन यो दागो, नाइलनको दागोले गर्दाखेरि तपाईँलाई रुखलाई र विभिन्न जीवजन्तुहरूलाई चाहिँ धेरै हानि पुगेको हामीले देखेको कारणले सकेसम्म लुङ्ता चाहिँ योभन्दा पनि तपाईँहरूले सक्नुहुन्छ भने अर्को सजिलोसँग चाँडै कुहिने कपडाको लुङ्ताहरू, त्यो लुङ्ताहरू लाउनु भयो भने एकदमै उत्तम हुन्छ जस्तो छ। अब जस्तै यो जति बनाइसक्यो बनाइहाल्यो होइन, अब यो जुन लुङ्ता बनाउने व्यक्तिहरूले पनि सकेसम्म यो लुङ्ता बनाउने ठाउँमा चाहिँ त्यो चाँडै कुहिने त्यस्तो लुङ्ता बनाउनु सक्यो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र यदि सक्नुहुन्छ भने तपाईँहरूले नि यो जुन मैले भिडियोमा भनेअनुसार गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। हस् त, धन्यवाद।
यहाँहरू सम्पूर्णमा फेरि पनि टासी देले, सम्पूर्ण स्वयंसेवक सेविकाज्यूहरू, सम्पूर्ण महानुभावहरू, देश तथा विदेशबाट कुना कुनाबाट हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा टासी देले भन्न चाहन्छौँ। र आज हामीले यो एउटा विशेष अभियानको थालनी गरेका छौँ कि हामीले तीर्थस्थलहरूमा लुङ्ताहरू अर्पण गर्दै गर्दाखेरि अहिले तपाईँहरूले यहीँ पनि एउटा उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ। जथाभावी रूपमा हामीले लुङ्ता अर्पण गऱ्यौँ, त्यसै गरी यो प्लास्टिकको लुङ्ता अर्पण गऱ्यो भने चाहिँ यो बोट वृक्षहरू पनि अलिकति मरेर जाने होइन, यहाँले प्रत्यक्ष रूपमा चाहिँ देख्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो बौद्ध धर्म अनुसार चाहिँ अब हामीले यो लुङ्ता अर्पण गर्नुपर्ने हुन्छ। विभिन्न आफ्नो चाहिँ अब स्वास्थ्यको लागि, दीर्घायुको लागि, लोक भलोको लागि, विश्व शान्तिको लागि हामीले यो लुङ्ता अर्पण गर्छौँ। तर यो लुङ्ता अर्पण गर्दै गर्दाखेरि वातावरणलाई पनि असर नपर्ने गरी हामीले लुङ्ता अर्पण गर्नुपर्छ। र आज हामीले तपाईँहरूको सामु चाहिँ यो वातावरण मैत्री लुङ्ता लिएर आएका छौँ। जुन चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको यो डोरी, त्यसपछि यो कपडाहरू सबै चाहिँ वातावरण मैत्री हो। यो डोरी तपाईँहरूले टाँगिसकेपछि चाहिँ यो यसमा रहेको अक्षरहरू पनि यो घाम र पानीले गर्दाखेरि चाहिँ यो उडेर जान्छ। त्यसै गरी यो लुङ्ता पनि तल भुइँमा झरेपछि तपाईँको चाहिँ माटोमै विलिन भएर जान्छ र यो धागो पनि त्यही किसिमको छ। र यो चाहिँ अब सम्पूर्णलाई आगामी दिनहरूमा, जस्तै अब आज यो नेपाल शेर्पा विद्यार्थी सङ्घले नेतृत्व गरेको कार्यक्रममा आज 150 जनाभन्दा बढी स्वयंसेवक सेविकाहरू हुनुहुन्छ। तपाईँहरू देशका विभिन्न भूभागबाट हुनुहुन्छ, विभिन्न समुदायबाट हुनुहुन्छ। आज तपाईँहरूले यहाँबाट यो लिएर जानुभयो भने चाहिँ यहाँले आफ्नो घर छिमेकमा, आफ्नो आफन्तजनमा, अरू विद्यार्थीहरूमा, अरू युवा अभिभावकहरूमा पनि लुङ्ता अर्पण गर्दाखेरि चाहिँ यो वातावरण मैत्री लुङ्ता मात्रै अर्पण गर्नको लागि अनुरोध गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यो लुङ्ता तपाईँहरूले खरिद गर्न चाहनुहुन्छ भने चाहिँ काठमाडौँको व्हाइट गुम्बा अर्थात् उत्पला क्याफेमा यहाँले लिन सक्नुहुनेछ। उत्पला क्याफे लगायत बौद्ध वरिपरि यहाँले वातावरण मैत्री लुङ्ता, इको फ्रेन्डली लुङ्ता भन्नुभयो भने चाहिँ यहाँले यो प्राप्त गर्न सक्नुहुनेछ। र यो प्लास्टिकको लुङ्ताभन्दा थोरै महँगो भए पनि यो एकदम वातावरणको लागि पनि राम्रो हुने हुँदाखेरि चाहिँ सम्पूर्णलाई यो यसै किसिमको चाहिँ लुङ्ताहरू प्रयोग गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र अब हामी लगभग लगभग चारवटा हाम्रो समूहबाट विभाजन भएको थियो। चारवटा समूहले विभिन्न क्षेत्र सरसफाइ गरेर लगभग धेरैभन्दा धेरै फोहोर, त्यसै गरी धेरैभन्दा धेरै लुङ्ताहरू हामीले यहाँ सङ्कलन गरिसकेका छौँ। र यो लुङ्ता र फोहोरलाई छुट्टै छुट्टै व्यवस्थापन भोलि नगरपालिकाले गर्नुहुनेछ। र अहिलेलाई भने यो हाम्रो लुङ्ता चाहिँ हाम्रो टुल्कु रिपोर्टेज्यूले उहाँले राप्ने गरिसक्नु भएको छ। अब यो चाहिँ हामी अर्पण गर्न गइरहेछौँ। थुजेछे।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་ལྡན་པར་གྱུར་ཅིག། ཉེ་རིང་དང་མི་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། སངས་རྒྱས་ཀུན་གྱི་རིན་ཆེན་མེ་ཏོག་དང་། རི་ལ་ལུས་ཅན་མེ་ཏོག་གི་མེ་ཏོག། སངས་རྒྱས་ཤིན་ཏུ་མེ་ཏོག་འགྲོ་བ་ལ་སོགས་པའི་རྣམ་དག་ཞིང་དུ་ལེགས་པར་ཡོད་པ་ནི་ཅི་བོ་རབ་རྣམས་མེ་ཏོག་ལ་རབ་མེ་ཏོག་ཡོད། ཉིན་མཚན་མི་འདའ་བཟང་པོ་སྤྱོད་པ་རང་བྱུང་མཆོག། རྣམས་ལ་བར་གྱི་མི་ཡོ་ཤིན་ཏུ་སངས་རྒྱས་ཤིན་ཏུ་མ་ཐོབ་པ་དང་སྲིད་པ་མེད་པའི་སྲིད་པ་མ་ལ་རྣམ་དག་ཉིད་ནས་ཐོབ་པར་ཤོག། तिनचोटि गरेर चाहिँ फ्याँक्नुहोस् त तपाईँहरूले है, तिनचोटिमा चाहिँ पुरा फ्याँक्नुहुन्छ। सो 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 के के सो सो हा के के सो सो हा ग्यालो। जाङ्गो सङ्चो रिम्बोचे माजो पनम के जो केवा नेपा नेपा ला धुने गोंदो पेवाराम सो केवा कुन्दो यंदा लामा དང དོ ནས ཀུ ཀུ བ ལ ནི ས དང ལམ གྱི ཡོན ཏན རབ རྫོགས ནི དཔལ ལྡན བླ མ དགྱེས པའི མིག དང སོ ཨོམ བི ཇ ས སོ།
ल सो थुजेछे। अब भने हामी यहाँबाट हाम्रो सवारी साधनतर्फ प्रस्थान गर्नेछौँ। सबैजना लाइनबद्ध भएर अघि हामी आएकै बाटो जानुहोला।
प्रमाणपत्र म यहाँहरूमाझ वाचन गर्न चाहन्छु। नेपाल शेर्पा विद्यार्थी सङ्घद्वारा 2568औँ बुद्ध जयन्तीको पावन अवसरमा बौद्ध धर्म परम्परा संस्कृतिको जगेर्ना, पुरानो लुङ्ता व्यवस्थापन, लुङ्ता सम्बन्धी सचेतना, वातावरण संरक्षण, सम्पूर्ण प्राणी जगतको हितको निमित्त आयोजित पुरानो लुङ्ता व्यवस्थापन, तीर्थस्थल सरसफाइ तथा लुङ्ता सचेतना कार्यक्रम 2081। कुङ्गा शेर्पाज्यू, कुङ्गा शेर्पाज्यू, कुङ्गा शेर्पाज्यू, कुङ्गा शेर्पाज्यू।